देशको सबैभन्दा ठूलो राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पहिलो महाधिवेशनमा केन्द्रित भएको छ। रास्वपाले यसअघि गत फागुनमा नै महाधिवेशन गर्ने तय गरेको थियो, तर चुनावका कारण महाधिवेशन स्थगित भएको थियो। पार्टीले अब भने तोकिएकै मितिमा महाधिवेशन गर्ने गरी पार्टी संरचना परिचालन गरेको छ। पार्टीले ओडा र पालिका अधिवेशन दुई चरणमा गर्ने गरी निर्णय गरिएको छ। पहिला संगठन नभएका ओडाहरूमा जेठ 2 गतेदेखि अधिवेशनको प्रक्रिया सुरु हुनेछ। त्योभन्दा अगाडि नै गठन भइसकेका ओडा समितिले जेठ 16मा ओडा अधिवेशन गर्नेछन्। बाँकी पालिकाहरूको अधिवेशन जेठ 17मा गर्ने तय भएको छ। त्यसो त फागुन 21को चुनाव अघि ओडा अधिवेशन सुरु गरे पनि चुनावले गर्दा महाधिवेशनको कार्यतालिका प्रभावित भएको थियो। चुनाव अगाडि रास्वपाले 452 ओडा र 62 पालिकामा अधिवेशन गरिसकेको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकमा महाधिवेशन तयारीका बारे छलफल गरी मिति तोक्ने काम गरिएको थियो। बैठकले जेठ 23 र 24मा जिल्ला अधिवेशन गर्ने मिति तोकेको छ।
वैशाख 20 अगावै समिति गठन भइसकेका, भेला भइसकेका वडाहरूले जेठ 3 गते वडा अधिवेशन गर्ने, जेठ 9 गते पालिका भेला नभएका वा समिति गठन नभएकाहरूले पालिका भेला गर्ने, जेठ 10 गते वैशाख 25 अगावै समिति गठन भइसकेका पालिकाहरूले 10 गते पालिका अधिवेशन गर्ने, जेठ 16 गते जुन जेठ 3 गते अगाडि गठन हुन बाँकी वडाहरूले जेठ 16 गते वडा अधिवेशन गर्ने, 17 गते जेठ 10 गते अगाडि समिति गठन गर्न बाँकी पालिकाहरूले पालिका अधिवेशन गर्ने, जेठ 23 गते र 24 गते जिल्ला अधिवेशन गर्ने।
पार्टीले प्रदेश र केन्द्रीय महाधिवेशनको मिति भने टुङ्गो लगाइसकेको छैन। महाधिवेशनका लागि 6 महिना अवधि राखेर बोलाउनु पर्ने विधानले व्यवस्था गरेको छ। निर्वाचन समितिले केन्द्रीय समितिलाई महाधिवेशन गर्न सिफारिस गरेपछि केन्द्रीय समितिले महाधिवेशनको मिति तोक्नुपर्ने हुन्छ। भदौ वा असोजमा पहिलो महाधिवेशन गर्ने गरी तयारी भएको नेताहरूले जानकारी गराएका छन्। राष्ट्रिय महाधिवेशनमा केन्द्रीय समिति सदस्यहरू स्वतः प्रतिनिधि हुनेछन्। हाल रास्वपाको केन्द्रीय समितिको आकार 92 सदस्यीय छ। उनीहरू स्वतः महाधिवेशन प्रतिनिधि हुने विधानले व्यवस्था गरेको छ। महाधिवेशनबाट केन्द्रीय, प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, पालिका र वडा गरी 6 तहको निर्वाचन समिति बनाउनेछ। हरेक तहमा सभापति निर्वाचित हुने व्यक्तिले प्रतिनिधिहरूबाट 50% मत कटाउनु पर्दछ। केन्द्रीय पदाधिकारीको आकार 13 सदस्यीय हुने व्यवस्था छ। केन्द्रीय पदाधिकारीहरू महाधिवेशन प्रतिनिधिबाट निर्वाचित हुनुपर्दछ। 25 सदस्यीय सचिवालय सदस्य भने निर्वाचितहरूबाट सभापतिले मनोनित गर्ने व्यवस्था छ। 129 सदस्यीय केन्द्रीय समितिमा 1/3 महिला र युवालाई प्राथमिकता दिने विधानको व्यवस्था छ। रास्वपामा चुनाव अघि बालेन्द्र शाह मिसिएका थिए। पार्टीको पहिलो महाधिवेशनमा उनी पनि सहभागी हुनेछन्। पार्टीका वरिष्ठ नेतासहित प्रधानमन्त्री रहेका बालेन आफ्नो समूह बलियो बनाउँदै लगेका छन्। सरकारमा उनकै निर्णय हावी छ। पार्टीभित्र पनि आफ्नो पक्षका नेताहरूलाई पदाधिकारीमा राखेका छन्। पार्टीको महामन्त्री पदमा बालेन निकट भूपदेव शाह छन्। पार्टी सभापति रविको कानुनी झमेला साथै बालेनको रास्वपा कब्जाले रास्वपाको पहिलो महाधिवेशन रोचक र प्रतिस्पर्धात्मक नै हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।